आज हामीले चाहिँ बालाजुबाट तिनपिप्लेसम्म जाने बाटोको सन्दर्भमा अनुगमन गर्नका लागि म र भौतिक पूर्वाधार मन्त्री सँगै आयौँ। यो बाटो चाहिँ धेरै अगाडिदेखि बिचल्लीमा परेको अवस्था थियो। न सार्वजनिक यातायात चल्छ, बाटोमा पहिरोहरू आएको आइरहने, यसलाई चाहिँ अलिकति बाटो विस्तार गरेर अगाडि बढाउने भनेर योजना बनाए। तर त्यो योजनालाई चाहिँ व्यवस्थित रूपमा विगतको सरकारले अगाडि बढाउन सकेन र यो चाहिँ 7-8 वर्षदेखि एकदमै अव्यवस्थित रूपमा चाहिँ यो रहन गयो। त्यसकारण यसलाई फास्ट ट्र्याकबाट गर्नुपर्छ भनेर हामीले चाहिँ सुरुदेखि नै कुराहरू भन्यौँ। र यो बाटो नबनिसकेपछि 4 महिना अगाडि म यो निर्वाचन क्षेत्रमा आउँदा त्यति बेला साथीहरूले चाहिँ यसको सम्बन्धमा भएका समस्याहरू राख्नुभएको थियो। अनि मैले तुरुन्तै चाहिँ फोन गरेर यसबारे चाहिँ यो बाटोलाई या त छिट्टै निर्माण गर्नुपर्यो, होइन भने ब्ल्याकलिस्टेड गर्नुपर्यो भन्ने प्रस्ताव चाहिँ मैले भौतिक पूर्वाधार मन्त्रालयमा पठाएको थिएँ। त्यसको केही दिनमै यहाँ चाहिँ काम फेरि तदारुकताका साथ सुरु गर्ने जसो गरी रोडा ढुङ्गा जे जे खसाल्नुपर्छ खसालेको थियो। तर केही समयपछि फेरि यो काम चाहिँ अवरुद्ध नै रह्यो। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ। त्यो सुरुवात गरिसकेपछि अहिले चाहिँ यो पुरानो ठेकदारको ठेक्का रद्द गरेर ब्ल्याकलिस्टेड समेत भइसकेको अवस्था छ। र अब फास्ट ट्र्याकबाट होइन 3 महिनाको प्रक्रियालाई बरु 18 दिनमै सम्पन्न गर्ने गरी, किन भन्दा यो चाहिँ अब डम्पिङ साइटसँग सम्बन्धित होइन बाटो पनि हो, ल्यान्डफिल साइटमा जानका लागि जुन समस्याहरू छन् ती सबै कुराहरू हल गर्नुपर्ने स्थिति पनि छ। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ छिटो प्रक्रियामा अगाडि बढाउन मन्त्री परिषदमै कुरा गऱ्यौँ र मन्त्री परिषदबाट निर्णय भएअनुसार यसलाई अब फास्ट ट्र्याकबाट अगाडि बढाउने र यसको चाहिँ अब ठेक्काको प्रक्रिया पनि अगाडि बढिसकेको छ र 4 महिनाभित्र यो सबै कुराहरू सम्पन्न गर्ने गरी हामीले चाहिँ सूचना पनि निकाल्यौँ। यो एउटा चाहिँ सुरुवात अहिले चाहिँ राम्रो भएको छ र यसले चाहिँ अब के भन्दा ठेक्का लिने काम नगर्ने त्यो प्रवृत्तिलाई अन्त्य गर्नको लागि यो नयाँ प्रक्रियाले मद्दत गर्छ भन्ने लागेको छ। त्यसरी नै हामीले चाहिँ एउटा देवीस्थानबाट खरवालकोट जाने 345 मिटर लामो एउटा झोलुङ्गे पुलको पनि यता चाहिँ सर्वेक्षण गराएका थियौँ। त्यो सर्वेक्षण पुरा भएर अहिले अब त्यो पनि ठेक्कामा गइसकेको छ र त्यसले यस क्षेत्रको पर्यटकीय विकासमा धेरै ठुलो योगदान गर्दछ र 1 घन्टा लाग्ने ठाउँलाई अब 5 मिनटमा त्यहाँ पुग्ने अवस्था पनि बनेको छ। अब यसबाहेक पनि हामीले धेरै लामो समयदेखि यो उत्तरी क्षेत्रको विकासका लागि नर्थ भ्याली प्लानिङको चाहिँ योजनाहरू बनाएका थियौँ, जसमा चाहिँ देवकी फाँटलाई केन्द्रबिन्दु होइन केन्द्रबिन्दु बनाएर त्यहाँबाट चाहिँ अब पहाडको काख काखमा रिसोर्टहरू बनाउने, त्यसलाई चाहिँ नयाँ प्लानिङका सहित चाहिँ अगाडि बढ्ने भनेर चाहिँ करिब 22-23 वर्ष होइन भयो त्यो प्रोग्रामलाई अगाडि बढाउने। अनि त्यो नर्थ भ्यालीलाई त्रिशुली गल्छीमा को जुन बाटो छ त्यो त्रिशुली करिडोर, त्यसमा जोडिदिने भन्ने योजना हामीले बनाएका थियौँ र त्यो योजना साकार भयो भने हाम्रो चाहिँ यता पूर्व उत्तरको काठमाडौँको पूर्व उत्तर क्षेत्र थानकोट गइराख्नु पर्दैन। त्योभन्दा कम्तीमा पनि 15-20 किलोमिटर छोटो दूरीमै हामी चाहिँ गल्छी पनि पुग्न सक्छौँ। यता त्रिशुली पनि निकै छिटो होइन तपाईँ चाहिँ पुग्न सक्नुहुन्छ। त्यस हिसाबले अब श्रमको बचत होइन, सिपको बचतदेखि लिएर तपाईँको पैसाको पनि बचत, समयको पनि बचत, सबै हिसाबले मानिसहरूलाई त्यसले चाहिँ फाइदा गर्दछ होइन। यो बाटो बनाउने के का लागि भन्दाखेरि जनताको हितका लागि हो होइन। खानेपानी आयोजना के का लागि, त्यो पनि जनताको हितका लागि हो। सिँचाइ किन, त्यो पनि जनताको हितका लागि हो। सबै विकासको केन्द्रबिन्दु विकासका लागि नभइकन जनताका लागि हुन्। त्यसले त्यो कुरालाई ध्यानमा राखेर अहिले सेफ्रुबेसी रसुवा सडकबाट हुँदै यहाँ गल्छी जोड्ने समेत बाटो बनिरहेको अवस्थामा यो चाहिँ जुन हामीले तिनपिप्लेबाट बेलकोट गढी हुँदै रातमाटे जोड्ने जुन फेरि नयाँ पुनर्जागरण हामीले सुरु गरेका छौँ र म मन्त्री भइसकेपछि मैले यो बाटोलाई सर्वेक्षणमा पनि लगिसकेको छु।
अब यो सर्वेक्षण गरिसकेपछि चाहिँ अब यो अगाडि बढ्छ। विगतमै भइसक्नुपर्ने काम यो सबै पहिल्यै भइसक्नुपर्ने होइन। यो क्षेत्र त 22-23 वर्ष त पछाडि ढकेलियो नि त। अब पहिला मैले बनाएको चाहिँ योजनाहरू वा सपनाहरू जे छन् यहाँका जनताको, त्यो पुरा गर्नेतर्फ नलागिकन यो कसको पालामा चाहिँ देउकी फाँटको प्लानिङ, कसको पालामा नर्थ भ्यालीको प्लानिङ, कसको पालामा यो चाहिँ यो के त्रिशुली हाइवेमा यो जोड दिने होइन भन्दा त्यो चाहिँ राजेन्द्र श्रेष्ठको पालामा अगाडि सार्यो भनिसकेपछि पछाडि चाहिँ यो सबै कुराहरू चाहिँ ठप्प भएर गयो। नर्थ भ्यालीको यसको मुहार फेर्न सकिन्थ्यो। अहिलेसम्ममा त तपाईँको रातमाटे जोडिएको भए त यो त निकै ठुलो चाहिँ यहाँको जनताको कायापलट हुन्थ्यो, विकास र समृद्धिको एउटा चाहिँ नयाँ युग सुरु हुन्थ्यो। तर यो भेग नै पछाडि पर्न गयो। त्यसले गर्दाखेरि अब फेरि यो चाहिँ जुन मैले जिम्मेवारी लिइसकेपछि अगाडि बढाइएको छ, यसबाट चाहिँ यो उत्तरी क्षेत्रको विकासमा एउटा नयाँ चाहिँ जनउभार आउनेछ, जनलहर सृजना हुनेछ र पूर्व उत्तर भेगका जनतालाई धेरै सुविधाहरू पनि मिल्नेछ भन्ने मैले विश्वास गरेको छु।
यो विगत झन्डै 8 वर्षदेखि खास गरेर यो काठमाडौँ उपत्यकाभरिका फोहोर व्यवस्थापन सिसडोल र अहिले चाहिँ बन्चरे डाँडा र त्यो ठाउँसम्म लैजानका लागि यस क्षेत्रका आम नागरिकका धेरै विषयसहित चासो भएको बाटोघाटो र अन्य समस्याहरू, विभिन्न समस्याहरूसहित एउटा प्रमुख मागमध्ये एउटा यो बाटो पनि थियो। र 8 वर्ष पहिला चाहिँ एकदमै बहुचर्चित ठेकेदारले राजनीतिक आवरणमा चाहिँ 8 वर्षदेखि सम्पन्न नगरेको र चाहिँ नेताहरूको आवरणमा चाहिँ नेताहरूको चाहिँ पक्षपोषणमा देशभरिकै ठेकेदारहरू चाहिँ काम नगर्ने, पैसा लिने र राजनीतिक दल र त्यसका प्रमुख नेताहरू नै आरोपित हुने अवस्था थियो। हामीले चाहिँ ती कम्पनी र ठेकेदारलाई ठेक्का तोड्यौँ र अहिले चाहिँ 3 वर्षका लागि कालो सूचीमा राख्ने निर्णय पनि समेत भइसकेको अवस्था र तत्कालै हामीले एउटा विशेष परिस्थिति यहाँका आम नागरिकको, यहाँका मतदाता, यहाँका जनताको चाहिँ माग सम्बोधनका निम्ति 2.5 देखि 3 महिना लाग्ने ठेक्का प्रक्रियालाई छुट्याएर 18 दिनमा सकाउने हिसाबले क्याबिनेटबाट सहमति लिएर नियम 145 बमोजिम 18 दिनमै सम्पन्न गर्ने र यो निर्माण 5.8 किलोमिटर यो ढाडदेखि त्यहाँ चाहिँ हामीले 3 पिप्ले माथिसम्मै चाहिँ गर्ने 4 महिनामै सम्पन्न हुने गरी ठेक्का आह्वान गर्यो। आज 4 दिन भइसकेको छ। 12-14 दिनमा सम्झौता समेत भई काम सुरुवात हुन्छ र 4 महिनाभित्रै यो काम सम्पन्न हुन्छ। र यसको चाहिँ हामीले आम नागरिकले अब पहिला जस्तो होइन, यो काम सम्पन्न हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। यो खास गरेर यस क्षेत्रका चाहिँ हामी पनि यहाँका जुन आम नागरिकको यो खाल्टाखुल्टी हिलो र पुरै चाहिँ जुन पीडाहरू छ, अब यो बाटोले गर्दा चाहिँ सार्वजनिक यातायात नचल्ने, यहाँका आम नागरिकहरू अब सबैसँग आफ्नो साधन नहुने र पहुँच पनि चाहिँ यो उपत्यकाकै छेउमा बसेर पनि काठमाडौँ जस्तो देशकै राजधानीको छेउमा बसेर चाहिँ अपायक जस्तो ठाउँमा, कर्णाली जस्तै हुने भन्ने ठाउँमा महसुस जुन गरेका थिए त्यो समस्या समाधान गरौँ, हामी पनि बुझौँ भन्ने यसका निम्ति आज निरीक्षण गऱ्यौँ। सङ्घीय मामिला मन्त्रीज्यू पनि सँगै आउनुभयो, उहाँको पनि विशेष पहल रह्यो यस कार्यका लागि। यसैका लागि यहाँमा आयो र द्रुत गतिमा यो ठेक्का सम्झौता गएर सम्पन्न गर्नका लागि पनि मन्त्रालयका सचिव, योसँग सम्बन्धित डिभिजन, आरआइडिपीका चाहिँ प्रमुख र डाइरेक्टर, यस क्षेत्रका चाहिँ सङ्घीय सुपरीक्षक डाइरेक्टरसहित हामी टोलीसहित आयौँ र निरीक्षण गऱ्यौँ। अब सम्झौता गरेर समयमा सम्पन्न गर्छौँ।